हेलो नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज चाहिँ म कुर्तो कोदालो होइन कोदालो बोकेर मकै खन्न हिँड्नु आँटेको। मम्मी चाहिँ अगाडि गइसक्नुभयो अनि म चाहिँ पछि पछि आउँदैछु। मम्मीहरूमा यसो मकै खनौँ भनेर आजको मौसम चिसो चिसो छ, पानी आउनु होला जस्तो छ, त्यही भएर सिकालोमा यसो भयो भने मकै खनौँ भनेर हिँड्नु आँटेको हो। कस्तो हरियाली छ, राम्रो मौसम छ। यस्तो मौसममा कस्तो आनन्द लाग्छ नि। सो हेर्दै गर्नुहोला। अब म बारीमा गएर एकैचोटि बारीमा गएर भेट्छु। हामी चाहिँ बारीमा पनि आइपुग्यौँ भर्खरै। यहाँ नानीलाई त्यहाँ खेल्ছি, अब माटो खेल्ছি। मकै चाहिँ यत्रो भएछ, यत्रो खन्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी ढिला नगरी सुरु गर्छौँ मकै खन्नलाई।
बस्दिने न र
अहिले पानी आयो भने बाली हिरै हुन्छ। मम्मी चाहिँ पटुका सटुका कसेर लागि पर्न लाउन उभि वर्ष रुन थालिसक्यौँ। खेला खेला खेला।
उता माटो नहुने हातले हालिदिन्छ।
उखाल्ने होइन त, उखाल्ने होइन त।
म यो पल्टाउनु
यसले खन्न त दुःख हुन्छ क्या है,
यसले खन्छस् त।
कसले सुख हुन्छ त?
एउटा यो त झन् कति सजिलो भएको हो। झार फर्काइ फ्याट्ट फ्याट्ट फाला माटो फाला। इस लाग्यो
कस्तो हुन्छ
राम्रो दिने अर्को राम्रो
दिएको त्यो ठुटो कोदालो
कति लाग्छ अब केही पनि डालै थाहै छैन मेरो दिएको भने।
हुन्छ भन्नुभयो। हो।
त्यो झार पल्टाइदिए के
ओइ अचल बल्ल एक्लै खेल्न मन लाग्छ नि आएर, एक्लै कि खेल्न मन मलाई। तर म मकै खन्न नजान्ने रहेछु कि असम खन कि खानु नि।
ढला के उठाउने होइन, ढला बेसी।
मैले पोहोर एक वर्ष मात्रै त खने हो, त्यो पनि उताको बारीमा। अनि मलाई कहाँबाट खन्न कसो। यो कुन मकै उखाल्ने मम्मी?
ओ यो सानो मकै उखाल्न पर्छ।
यो
त्यो पनि उखाल, उतापट्टिको पनि उखाल।
यो
यस्ता किन राखेको र?
त्यो डाँडो माथि।
त्यो झार यसो।
भने जस्तो सजिलो हुन्छ कि?
हँ?
भने जस्तो सजिलो हुन्छ।
किन नहुने? सिकायो झन् सजिलो। त्यो फट्याङ्ग्रीले चाहिँ जम्मै भयो यहाँतिर मकै राख्ने भयो।
हामीले चाहिँ यति मकै खनेर भ्याइसक्यौँ। नानी चाहिँ मस्त सुतिहिनु त्यहाँ। अझ यति यताको खन्ने भनेको, यताको यति मम्मीले खन्दै हुनुहुन्छ। यति खनेर घाँस काटेर घर जाने हो। म अहिले चाहिँ यहाँ नानी सुतेको बेलामा निउरो टिप्नु पर्यो भनेर यहाँ निउरो कस्तो राम्रो राम्रो छ निउरो यहाँ पनि छ क्या। यहाँ कस्तो दामी दामी छ। मैले चाहिँ निउरो यति मात्र भेटाएँ। हामी आमा छोरीलाई आलुमा मिसाएर एक छाक हुन्छ। मम्मीलाई नानी उता बस्नु, मम्मीले भारी बाँधेर रेडी गर्नुभएको छ। यहाँ भारी रेडी छ। अब चाहिँ म घाँस बोक्छु, मम्मीले नानी बोक्नुहुन्छ। अब घर जान्छौँ, 11 बज्न लाग्यो, भोक लाग्यो। त्यही हो साथीहरू, आज चाहिँ भिडियो यतिमै इन्ड गर्छु। हामीले थोरै मात्रै मकै खन्यौँ, अब फेरि साँझ आएर खन्छौँ पानी आएन भने। आजलाई चाहिँ भिडियो यतिमै इन्ड गर्छु। हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। आजलाई चाहिँ बाई।